च्वाइस डेली। अब बच्चा कोराल्न परेन भने किन खाइरह त, किन खाइरह त च्वाइस डेली? अब बच्चा कोराल्न परेन भने।
बच्चा कोराल्नको लागि पहिला माम चाहियो।
बच्चा कोरालेर मात्र भयो।
ए, बच्चा कोरालेर मात्रै भयो त?
तिमी यतापट्टि क्यामेरा हेर त, तिम्रो लाइट पऱ्यो होइन है, यो लाइट एउटा मात्र छ हामीसँग समस्या। अब बच्चा कोरालेर तिमीले यसरी, अब बच्चा कोरालेर मात्र भयो त, यतापट्टि फर्किदियो न, बुझ्यौ? यो लाइट लिने हिसाबले गर्दा बच्चा कोरालेर मात्र भयो।
अब त्यसपछि के छ त्यहाँ जोड्नु?
बच्चा कोरालेर मात्र, बच्चा कोराल्नलाई के अरे, बच्चा पाल्नलाई माम चाहिएला यहाँनिर।
ए।
त्यसपछि है जन्मेपछि माम चाहिएला, मामको लागि दाम चाहिएला, माम दाम अनि काम, बुझ्यो? त्यति भयो नि। बच्चा जन्मेपछि माम चाहिएला, मामको लागि दाम चाहिएला, दामको लागि काम गर्नु पर्ला नि त।
दाम चाहिएला। काम।
अब जबसम्म मेरो काम राम्रो हुँदैन तबसम्म बच्चा चाहिँ म पाउँदिनँ भन्नु पऱ्यो। यही हो, त्यस्तो त्यस्तो खालको के। जबसम्म बच्चा पाल्न सक्ने दाम हुँदैन तबसम्म बच्चा म जन्माउनु जब पाउँदिनँ भन्नु पाएँ है। अनि च्वाइस डेली खाएपछि बच्चा पछि जन्मेन भन्यो नि, के का नजन्मनु, अब किन नजन्मनु? च्वाइस डेली चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ।
खान गर्नु।
यी यहाँ लेखा पढ त,
चोइस डेली चक्की खान छोड्न साथ पुनः गर्भधारण।
पढ्ने त तपाईँ नै हो नि दाइ।
यो पढ्नु त भन्छ, म पढ्दिनँ।
यहाँ पढ्नु त।
अँ।
अनि भित्रको चाहिँ कागज निकाल्दा, भित्रको कागज है, अनि निकालेपछि अब महिनावारी म म्यासेज दिने खालको छ नि त। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्ने, च्वाइस डेली चक्की प्रत्येक दिन नबिराई खाने, अगाडिपट्टि याद नगर सहिलो हुँदैन फेरि। प्रत्येक दिन नबिराई खाने, चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। बायाँ कुनाको सेतो चक्की सङ्केत चिन्हमा देखाए चाहिँ खाएपछि खैरो चक्की खानुपर्छ। परीवार नियोजनको लागि खाने गुणस्तरीय गर्भनिरोधक चक्की। अनि तिमीले ल बुझ्यौ होइन त च्वाइस डेलीको कमाल, च्वाइस डेलीको कमाल। च्वाइस डेलीले त सन्तान पनि चाहिएको बेला च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ नि त बुढी। हाम्रो च्वाइस चाहिँ कहिले हो भन्ने टाइपको भन्ने पात्या भन्ने टाइपको गरी गरी जन्माउनु मिल्ने
ल।
पात्या बुढो नि।
रहेछ बुढी। अब हाम्रो च्वाइस चाहिँ कहिले हो बुढी भन्छ भने लजाउँछ। त्यसमा चाहिँ अब गर्भनिरोधको लागि खाने गुणस्तरीय, गर्भनिरोधको लागि खाने गुणस्तरीय गर्भनिरोधक चक्की च्वाइस डेली।
त्यो म्युजिकै आएको छ मलाई।
म ढोग्न चाहन्छु यार, जे भयो नि हाम्रो जय नाटेश्वरी भगवान्।
नाटेश्वरी
बुढी
फस्याङ फस्याङ गर्दै आउनु भएको छ त बुढा, ठुलै चिट्ठा पऱ्यो कि क्या हो?
चिट्ठा पऱ्यो होइन, चिट्ठा चाहिँ पार्न पर्ने भयो बुढी।
मतलब?
हाम्रो अहिलेसम्म बच्चा किन नभएको?
ए, चोइस डेली खाएपछि कहाँबाट बच्चा जन्मिन्छ त?
च्वाइस डेली अनि यो खाएपछि बच्चा नजन्मिला नि त फेरि। ए होइन, अँ ए अनि अब बच्चा अनि अब बच्चा कोराल्न परेन।
तपाईँले बिर्सिनु नि यो कोरलमा के थियो क्या?
अँ हो मेरो सही
तर पुरै कालो आयो नि लाइट उतापट्टि अलिक पऱ्यो भने क्या।
हो र। ऊ तिम्रो उसको मोबाइलले आउँछ अलि, मलाई थाहा छ।
हेरौँ है त पहिला।
रोल एक्सन। बुढी बुढी
फस्याङ फस्याङ गर्दै आउनु भएको छ त, ठुलै चिट्ठा पऱ्यो कि क्या हो बुढा?
चिट्ठा पर्यो होइन, अब चिट्ठा पार्न पर्ने भयो के?
मतलब?
हाम्रो अहिलेसम्म बच्चा किन नभएको?
ए, चोइस डेली खाएपछि कहाँबाट बच्चा जन्मिन्छ त?
अनि यो च्वाइस डेली किन खाएको? अब हाम्रो बच्चा कोराल्न परेन भने।
बच्चा कोरालेर मात्रै भयो त? बच्चा जन्माएपछि माम चाहियो, मामको लागि दाम चाहियो, दामको लागि हामीसँग काम हुनु पर्यो। जबसम्म हामी काम गर्न सक्ने हुँदैनौँ तबसम्म म बच्चा पाउँदिनँ।
अनि यो च्वाइस डेली खाएपछि पछि बच्चा जन्मिन्छ त भने।
यो चोइस डेली चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। यो कागजभित्र भएको कुरा पढ्नु त।
ए हरि, बुढीले त के के गरेछ।
सबै लेखा छ त्यहाँ, झार्नु भयो फेरि।
महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्छ, प्रत्येक दिन नबिराई खानुपर्छ, चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। ए अनि बायाँ कुनाको सेतो चक्की सङ्केत चिन्हमा देखाए झैँ खाएपछि खैरो चक्की खानुपर्छ। परीवार नियोजनको लागि खाने गुणस्तरीय गर्भनिरोधक चक्की।
ल बुझ्यौ होइन त चोइस डेलीको कमाल?
बुढी यो च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउन मिल्ने रहेछ है। अब हामी पनि कहिले च्वाइस गरी जन्माउने हो,
मातेको बुढा,
अहिले जन्माउने हो कि?
नाटक नगर है, यो हालेर राखौँ।
ओके, म मेरो अलिकति देख्नु पर्यो, बुझ्यौ?
यहाँबाट यति आयो भयो होइन त? त्यो भएन।
मेरै एज राख, अब उसको पछि सिउ गरेर नि मिल्यो।
हँ?
टु सर्टै राख, भनेको यो मेरो ओएस ओएस उसले ओएस बुझ्दैन नि त, त्यो
ओएस ओएस
एकचोटि उ गर्नु नि त, ओएस इस सबै बुझ्छु मलाई।
ओएस भने बुझ्दैन, उसलाई थाहा छैन नि त।
ल ल ल
वान देखिनु पऱ्यो, मैले देख्नु।
मलाई देखिनु पऱ्यो, मलाई पछि भन्दा उसले राम्रो बोल्दाखेरि उसको बिस्तारै नहल्लाइकन चाहिँ जान्थ्यो मिल्यो।
अँ मिल्यो होइन।
त्यही हो, त्यति भन्ने उसको भाषै त्यही बुझ्दैन।
अब त्यहीँबाटै आउने हो भनेपछि यति खिच्नु पऱ्यो।
यति त म यही सबै भन्ने सबै सबै यही नै हो।
डाइलग त सबै याद छ त।
अब भइहाल्छ नि।
ल ल ल।
अब त चार कक्षा पुगिसकेछ है। रोल।
एक्सन। बुढी
हाँस्याङ फस्याङ गर्दै आउनु भएको छ, ठुलै चिट्ठा पऱ्यो कि क्या हो बुढा?
चिट्ठा पर्यो होइन, चिट्ठा चाहिँ पार्न पर्ने भयो क्या। अब हाम्रो अहिलेसम्म बच्चा किन नभएको?
मतलब? ए च्वाइस डेली चक्की खाएपछि कहाँबाट बच्चा हुन्छ त?
च्वाइस डेली। अनि यो किन खाएको त के? अब एक दुईवटा बच्चा कोराल्न परेन भने?
बच्चा कोराल्नको लागि हामीसँग माम हुनु पर्यो, मामको लागि दाम हुनु पर्यो, दामको लागि काम हुनु पर्यो। जबसम्म हामी काम गर्न सक्ने हुँदैनौँ तबसम्म म बच्चा जन्माउँदिनँ।
अनि यो च्वाइस डेली खाएपछि बच्चा नजन्मेला नि त।
यो च्वाइस डेली चक्की खाना छोड्न साथ पुनः गर्भ निरोधक
अलि बिस्तारै अलिक मिठो यतापट्टि भङ्ग नराख ल, यतापट्टि
यो चक्की खाना छोड्न साथ पुनः गर्भधारण
यता टाइट गर्नु पऱ्यो।
यति यति गर्न मिल्छ कि उसको अनुहार चाहिँ अलिक मस्त देखियो।
गर्न सकिन्छ। यो है कस्तो अड्केको यहाँ।
के भन्न साइला साइली
कहाँ अड्क्यो?
यो चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न
यहाँ पढ्नु त एकचोटि।
सकिन्छ।
सकिन्छ।
प प प छोड, त्यो हेर्नु न, स्क्रिप्ट भइसक्यो pass.
हो pass भएको
Roll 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 ready
है। ल रोल।
action. बुढी
फस्याङ फस्याङ गरेर आउनु भएको छ त, ठुलै चिट्ठा पऱ्यो कि क्या हो बुढा?
चिट्ठा पर्यो होइन, अब चिट्ठा पार्न पर्ने भयो क्या बुढी।
मतलब?
हाम्रो अहिलेसम्म बच्चा किन नभएको?
ए च्वाइस डेली चक्की खाएपछि कहाँबाट बच्चा जन्मिन्छ त?
च्वाइस डेली। अनि किन खाएको त यो? अब बच्चा एक दुईवटा कोराल्न परेन भने?
बच्चा कोरालेर मात्रै भयो त? बच्चा जन्माएपछि माम चाहियो, मामको लागि दाम चाहियो, दामको लागि काम चाहियो। जबसम्म हामी राम्रो काम गर्न सक्दैनौँ तबसम्म म बच्चा पाउँदिनँ।
अब यो च्वाइस डेली खाएपछि पछि बच्चा नजन्मेला नि त।
यो च्वाइस डेली चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। यो कागजभित्र भएको कुरा पढ त।
ए यस्तो खाँदै रहेछ र पो केटी, अनि बच्चा जन्माउनु रहेछ त यार। ए यस्तो रहेछ है, यस्तो यस्तो सेतोबाट खाने होला, यहीँ लेखेको छ नि त होइन, विधि भन्यो भने ए हो।
पढ्नु त।
च्वाइस डेली खाँदा ध्यान दिनुपर्ने विशेष कुराहरू भनेको छ। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्छ। परीवार नियोजनको दैनिक चक्की प्रत्येक दिन नबिराई खानुपर्छ। चक्की खाना छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। ए गर्भधारण पुनः गर्न सकिने रहेछ नि। बायाँ कुनाको सेतो चक्की सङ्केत चिन्हमा देखाए झैँ खाएपछि खैरो चक्की खानुपर्छ। परीवार नियोजनको लागि खाने गुणस्तरीय गर्भनिरोधक चक्की।
बुझ्यौ होइन त च्वाइस डेलीको कमाल?
बुढी यो च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है। अब हामी चाहिँ कहिले च्वाइस गरेर जन्माउने हो?
मातेको बुढा।
बच्चा त जन्माउनु परिहाल्यो नि, परेन र? अनि बुढी पनि लजाउँछ बेकार फुर्सदमा। ओके यताबाट यताबाट फुर्सदमा भन्न आएछ, लजाउने फुर्सदमा के भन्न आएर म अब यति मेरो मात्र ल यही होला। त्यो त पसल जाने भए भएन है।
एक घन्टा छ टाइम।
मेरो पेमेन्ट जान चाहिँ ढिला हुन लाग्छ।
पेमेन्ट छोडिदिनु, अहिले हामी तिमीलाई 5 रुपियाँ छँदैछ हामीलाई। ल अडियो चाहिँ आएको नि हेर्नु त, अडियो
अहिले नआउला फेरि।
अँ के अहिले त मिलेको थियो है सबै।
आछ आछ ल। ए टनाइ टुणु पनि आइसक्यो भनेपछि आइहाल्यो नि।
आछ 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 त
रोक्यो पनि यहीँबाट बन्द गरेर बुढाले हो रियली।
रोक्यो हो र? ठिक छ, के भयो?
ल अब
ढोकैबाट आएको देखाउने हो र?
गरिदिन नि मिलेन नि त अघि हामीले बन्द, यतिको बन्द गरिदिन नि मिलेन नि त।
दाइ,
अब भयो छोड्दै
दाइ ढोकैबाट आएको देखाउने हो र?
थाहा मलाई थाहा भएर बन्द गर्दैन छँदैछ।
परेन, यति यहीँनिरबाट बुढी यति यति ल यार मन्दिरको चाहिँ अडियो त्यो पऱ्यो नि त है।
यति मात्रै देखाउनु पर्यो।
ल ल छोडिदियो, एकचोटि एक टेक यो लिइहालौँ अनि त भाइ मिठो अडियो जस्तै हुनु पऱ्यो, उल्टो जस्तो हुन्छ त्यही हुन्छ है।
रोल। ल ल ल।
यतापट्टि जस्तो खिचेको त्यस्तै हुनुपर्छ ल उतापट्टि होइन।
बसाइ नै त्यस्तो भइसक्यो,
ए
हेर यति
नआउने हुन्छ अब।
बसाइ नै त्यस्तो भयो नि त है।
यति।
लाइट छिर्नु हुन्न ल, मिलाउनु हातले तन्काउनु मिल्छ नि त। अब यस्तो हुँदाखेरि अब मन्दिरको यो यस्तो फेस आउनु पऱ्यो, मेरो यो आउनु पऱ्यो है, त्यति हो चाहियो।
यो त्यो त आइसक्यो,
ल बस ल, रेडी रेडी
आइसक्यो।
ल फर्किनु पऱ्यो है।
है यतैपट्टि। ल ठिक छ, ल फर्काउनु त।
तपाईँ त्यहाँबाट आएपछि त ऊ भयो नि त, मिल्यो नि त। ल ए रोल।
एक्सन। बुढी
फस्याङ फस्याङ गर्दै आउनु भएको छ त, ठुलै चिट्ठा पऱ्यो कि क्या हो बुढा?
चिट्ठा पऱ्यो होइन, चिट्ठा पार्न पर्ने भयो क्या अब।
मतलब?
हाम्रो अहिलेसम्म बच्चा किन नभएको बुढी?
ए च्वाइस डेली चक्की खाएपछि कहाँबाट बच्चा जन्मिन्छ त?
च्वाइस डेली अनि यो किन खाएको त? अब हाम्रो एक दुईवटा बच्चा कोराल्न परेन भने।
बच्चा कोराल्न मात्रै भयो त? बच्चा जन्माएपछि माम चाहियो, मामको लागि दाम चाहियो, दामको लागि हामीसँग काम चाहियो। जबसम्म हामी राम्रो काम गर्न सक्ने हुँदैनौँ तबसम्म म बच्चा पाउँदिनँ।
अनि यो च्वाइस डेली खाएपछि पछि बच्चा नजन्मेला नि त।
यो च्वाइस डेली चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। यो कागजभित्र भएको कुरा पढ्नु त।
ए यस्तो खाँदै रहेछ र केटीले यार, बच्चा जन्माउनु ढिलो गरेर रहेछ। ए यो रहेछ। च्वाइस डेली खाँदा ध्यान दिनुपर्ने कुराहरू। महिनावारी भएको 5 दिनभित्र खान सुरु गर्नुपर्छ। परीवार नियोजनको दैनिक चक्की प्रत्येक दिन नबिराई खानुपर्छ। चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ। ए बायाँ कुनाको सेतो चक्की सङ्केत चिन्हमा देखाए झैँ खाएपछि खैरो चक्की खानुपर्छ। परीवार नियोजनको लागि खाने गुणस्तरीय गर्भ निरोधकको चक्की।
ल बुझ्यौ होइन त च्वाइस डेलीको कमाल?
ए बुढी, यो च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है। अब हामी पनि कहिले च्वाइस गरेर जन्माउने हो?
ए मात्तेको बुढा।
अनि के त माथि त पछि बच्चा जन्माउनु परेन। ओके ओके, फेरि है रोल काट त फेरि एकचोटि, मैले लास्ट टाइममा डुबाएँ बसन्ती।
होइन, अलिक बाहिर पनि आयो जस्तो लाग्यो।
अनि ओएस भने त यति अलिकति देखिँदा के नि हुँदैन, बाहिर देखियो खोइ
यति यति
हेर्नु न, हेर्नु हेर्नु त।
टु सर्टै राख, त्यही आएको सर्ट।
टी-सर्टै
फेरि च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु पर्दो रहेछ, जन्माउनु पर्ने रहेछ है।
दुवै।
हामी चाहिँ कहिले च्वाइस गरेर जन्माउने हो?
ए पात्तेको बुढा भन्छ नि।
बच्चा जन्माउनु परिगयो नि होइन र? बच्चा त जन्माउनु परिगयो नि होइन र?
अँ जस्तै अँ हुन्छ होइन।
रोल त्यो त लङ सर्ट।
रोल।
बुढी, यो च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है। हामी पनि कहिले च्वाइस गरेर जन्माउने हो?
ए मात्तेको बुढा।
कस्तो माथिको बच्चा त जन्माउनु परेन र भने। अनि बुढी पनि मस्किन्छ त्यसै त्यसै। ओके, यही नै हो, सक्यो।
ल।
च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है।
भनेपछि अलिक पछाडि गएर अगाडि आयो भयो होइन, यतिकै बसौँ, त्यही बसौँ।
पर त्यति फिक्स भयो, फिक्स।
अलिकति जुम गरिदिउँ न, अलिकति जुम गरिदिउँ न।
बुढी, च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है।
जुम गर्दा ठोक्ला है।
भनिसकेपछि है, भनेपछि उ गर ल, हामी पनि कहिले च्वाइस गरेर जन्माउने हो बच्चा?
ए पात्तेको बुढा।
अनि के त बच्चा जन्माउनु परेन त? अनि त बुढी त्यसै लजाउँछ। अब यस्तो टाइपको ल है, रेडी?
ल है, रोल।
बुढी, यो च्वाइस डेली खाएपछि त बच्चा पनि च्वाइस गरी गरी जन्माउनु मिल्ने रहेछ है। हामी पनि कहिले च्वाइस गरेर जन्माउने हो बच्चा?
ए मात्तेको बुढा।
कस्तो माथि हो, बच्चा त जन्माउनु परेन र भने। अनि त्यसै त्यसै लजाउँछ बुढी पनि। ओके, यति नै हो। म काम गर्न सक्छु, हामी राम्रो काम गर्न सक्दैनौँ।
जबसम्म हामी राम्रो काम गर्न सक्दैनौँ तबसम्म म बच्चा पाउँदिनँ।
अनि पछि यो च्वाइस डेली खाएपछि बच्चा नजन्मेला नि त,
यो च्वाइस डेली खाना छोड्न साथ
पुनः
यो च्वाइस डेली खाना छोड्ने साथ पुनः
पुनः गर्भधारण हुन्छ।
यो च्वाइस डेली खाना छोड्ने साथ पुनः गर्भधारण हुन्छ।
मलाई अरू होइन, यो लाइनलाई मात्रै, अरू ठिक छ कान्छी है।
यो च्वाइस डेली खाना छोड्ने साथ पुनः गर्भ के हो?
अरू
पुनः गर्भधारण
गर्भधारण
गर्भधारण हुन्छ,
हुन्छ।
गर्भधारण हुन्छ।
गर्भधारण।
यो च्वाइस डेली खाना छोड्ने साथ पुनः गर्भधारण हुन्छ।
सुन सुन, खाएपछि यसो यति नै जन्माएर मात्र भयो, जन्माएपछि माम चाहिएला, यति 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 भयो।
त्यहाँ मिस्टेक छ है। जन्माएर मात्रै भयो, जन्माएपछि माम चाहियो।
अनि बच्चा, अनि यो च्वाइस डेली खाएर मात्र हुन्छ, बच्चा कोराल्न परेन। किन खाएको त च्वाइस डेली है? किन खाएको यो च्वाइस डेली? अब बच्चा कोराल्न परेन भने
बच्चा कोरल मात्रै हुन्छ। बच्चा जन्माएपछि माम हुनु पर्यो, माम चाहिएला, माम खानाको
बच्चा जन्मेपछि माम चाहिएला, बच्चा जन्मेपछि माम चाहिएला,
लागि काम चाहिएला,
दाम, पहिला दाम हो, उल्टो छ क्या चाहिँ। माम खानलाई दाम चाहियो नि त, दामको लागि काम चाहिएला, त्यो छिटो नभन है, यो चाहिएला, दामको लागि काम चाहिएला।
माम खानाको लागि दाम चाहिएला, दामको लागि काम चाहिएला। जबसम्म हामी काम गर्न सक्ने हुँदैनौँ तबसम्म हामी बच्चा पाउँदैनौँ।
जबसम्म बच्चा पाल्न सक्ने दाम हुँदैन
जबसम्म बच्चा पाल्न सक्ने दाम हुँदैन तबसम्म हामी बच्चा पाउँदैनौँ।
तबसम्म हामी बच्चा, तबसम्म म बच्चा जन्माउन्न।
तबसम्म म बच्चा जन्माउँदिनँ।
म नि भने तिमीले जन्माउने हो। अनि त्यसो भए अनि च्वाइस डेली खाएपछि नजन्मेला नि त,
च्वाइस डेली चक्की रोक्न साथ के थियो है? पुनः गर्भ
किन नजन्मिने? च्वाइस डेली चक्की खान छोड्न साथ
किन नजन्मिने? पुनः गर्भधारण।
पुनर्गर्भधारण गर्न सकिन्छ।
च्वाइस डेली चक्की छोड्न साथ पुनः गर्भधारण हुन्छ, गर्न सकिन्छ।
यो कागजमा पढ्नु त सबै कुरा छ। लगता यो कागजमा पढ्नु त
च्वाइस डेली चक्की खाना, च्वाइस डेली चक्की खाना के हो? च्वाइस डेली
च्वाइस डेली यो चक्की छोड्न साथ भनौँ न, यो चक्की छोड्न, यो चक्की खान छोड्न साथ च्वाइस डेली, च्वाइस डेली भन्नुभएको, च्वाइस डेली चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ, गर्न सकिन्छ,
पुनः गर्भधारण हुन्छ। होइन, चक्की खान छोड्न साथ पुनः गर्भधारण हुन्छ, गर्न सकिन्छ। च्वाइस डेली चक्की खान छोड्न साथ पुनः गर्भधारण गर्न सकिन्छ।
गर्न सकिन्छ।
ल यहाँ कागजमा भएको कुरा पढ्नु त।
ए यहाँ भएको पढ्नु त, पढ त जे भने यसरी भन्छ।
यो चक्की खान छोड्न साथ पुनः गर्भधारण।
ल बुझ्यो। अनि त्यसपछि जन ऊ भन्छ, ल बुझ्यो होइन त च्वाइस डेलीको कमाल, च्वाइस डेलीले
ल बुझ्यो होइन त च्वाइस डेलीको। म त एक लाइनमा मात्रै उ भइरहेछ है।
कहाँ यहाँनिर हो। ठिक छ, ठिक छ, अहिले त राम्रो भयो, अहिले आएको छ, त्यो ठिकै छ कान्छी। यो म कटिङ लिन्थेँ, कटिङको लाइटको हिसाबले कटिङ नमिलाएको भएर तिमीलाई दिमागमा होस् भन्नु मात्रै खोजेको। ल बुझ्यो होइन त च्वाइस डेलीको कमाल, च्वाइस डेली त सन्तान पनि चाहिएको बेला च्वाइस गरी गरी जन्माउनु मिल्छ।